न त गर्न जान्नुहुन्छ छल। बिहान उठी सकी आफ्नो घर धन्दा, बिहान उठी सकी आफ्नो घर धन्दा, लाग्नुहुन्छ श्रमदानमा मोबाइल चलाइराख्नु भन्दा।
गरिरहेका छौँ, प्रकाश छरिरहेका छौँ है। अँध्यारो समाज, अँध्यारो संसारमा उज्यालो छर्ने एउटा चाहिँ काम पत्रकार साथीहरूले गरिदिइराख्नु भएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब सबैको लागि एबिसिडीले क ख ग लेख्नका लागि सम्म त तीनटा औँला चाहिन्छ भने त्यहीँबाट हामीले बुझ्नुपर्छ कि हामीले देशको लागि केही गर्नुपर्छ भने हामीले एकअर्काको खाँचो छ, साथीको खाँचो पर्छ। हामी एकअर्काको साथ बिना, सहकार्य बिना काम गर्न सक्दैनौँ। त्यो सत्यता हामीले जहिले पनि सम्झिरहनुपर्छ। र तपाईँहरू जस्तो अत्यन्तै राम्रा मान्छेहरू होइन।
प्रमाणित नै गरी सक्नुभयो दिदी बहिनी छैनन् अब केही मानी कमी। रोज गार्डन मात्र होइन, हरेक क्षेत्रमा दिदी बहिनी सक्रिय छन् भनी।
बाँच्ने कुनै एउटा उपाय खोज। ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ। ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ। एउटी आमाको सपना।
छोटो बोलिरहेको छु। अनि आज हाम्रो 142औं लागु औषध विरुद्धको सचेतना कार्यक्रममा होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि यहाँ स्वागत छ। लगायत हाम्रो नगर प्रमुखज्यूलाई पनि। र आजको हाम्रो लागु औषध विरुद्धको सचेतना कार्यक्रममा आफ्नो केही भनाइ राखिदिनु हुनको लागि चाहिँ हाम्रो सामाजिक अभियन्ता बहिनी मुना राईलाई चाहिँ म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय यस कार्यक्रममा उपस्थित हाम्रो धरान उपमहानगरपालिकाको आदरणीय मेयर साहब साथै एवं हाम्रो मेयर साहब, आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख एवं हाम्रो श्रम पिता मेयर हर्क साम्पाङज्यू एवं धरान उपमहानगरपालिकाको मा परिचित हाम्रो फर्स्ट लेडी हाम्रो आदरणीय मेम साहब निर्मला लिम्बुज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा लगायत स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण पदाधिकारीज्यूहरूमा र यहाँ भेला हुनुभएका राज्यको चौथो अङ्गका रूपमा हाम्रो यस कार्यक्रमलाई चाहिँ आम नागरिक सामु चाहिँ प्रस्तुत गरिरहेर चाहिँ एकदमै महत्त्वपूर्ण योगदान दिइरहनुभएका हाम्रा सञ्चारकर्मी, मिडियाकर्मीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदी बहिनीहरूमा म स्वतन्त्र नागरिक समाजको सदस्य एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य मुना राईबाट हार्दिक हार्दिक अभिवादन भन्न चाहन्छु। आज हामी यस लागु औषध प्रोग्रामको लागु औषध सम्बन्धी सचेतना भेलाको 142औं हप्तामा निरन्तर रूपमा यस अभियानमा हामी लागिरहेका छौँ र यसै सम्बन्धी आज हाम्रो लागु औषध सम्बन्धी सचेतना भेलामा हामी निरन्तर जुटिरहेका छौँ र सम्पूर्णलाई म अझ योभन्दा पनि ज्यादा चाहिँ समावेशी भएर धरानमा रहनुभएका हाम्रो आम सर्वसाधारण हामी नागरिकहरू सम्पूर्णमा चाहिँ यस भेलामा उपस्थित भएर हामीलाई हातेमालो गरिदिनु हुन पनि विनम्र आग्रह गर्न चाहन्छु। विशेष गरी अहिलेको समयमा लागु औषधमा दुर्व्यसनीमा फस्ने उमेर समूहको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो युवा जमातहरू चाहिँ एकदमै व्यापक रूपमा चाहिँ यस दुर्व्यसनीमा फसेको देखिन्छ। र विशेष गरी म युवा जनशक्तिलाई जो चाहिँ एउटा देशको कर्णधार, देशको चाहिँ मेरुदण्ड, भोलि देश विकास गर्ने अभियानमा चाहिँ अग्रसर भूमिकामा उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले म यस सचेतना भेला अन्तर्गत चाहिँ सर्वप्रथम यो लागु औषध के हो, कसरी र किन लाग्छ भनेर चाहिँ यहाँहरू समक्ष चाहिँ भन्न चाहन्छु। Drugs can damage our mind and body and यस्तो हो कि drugs can damage our mind and body. लागु औषधले चाहिँ हाम्रो शरीर र हाम्रो मस्तिष्कलाई चाहिँ खराब बनाउने गर्छ। विशेष गरी हाम्रो युवाहरू चाहिँ यो लागु औषधमा चाहिँ किन फसेको देखिन्छ भने हाम्रो जति पनि मैले देखेको र अनुभव गरेको आधारमा कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी युवाहरू जो चाहिँ आफ्नो फ्रेन्ड सर्कलहरू हेरेर होइन, कतिपयले चाहिँ त्यो ग्रुपमा चाहिँ जुन फ्रेन्डहरू हुन्छ उहाँको साथीहरूमा पनि उहाँहरूलाई चाहिँ तैँले चाहिँ यो आज एक सर्को नतान्दाखेरि चाहिँ हामी तँलाई हाम्रो ग्रुपमा लिन सक्दैनौँ, त हाम्रो ग्रुपको लागि चाहिँ एबल छैनस् भन्ने कुराहरू हुँदो रहेछ होइन। अनि कतिपय चाहिँ यस्तो पनि हुन्छ कि यो ड्रग्सले चाहिँ यो आज मैले यो ड्रग्सको चाहिँ सेवन गरेँ भने मलाई चाहिँ विभिन्न किसिमको चाहिँ समस्याबाट मैले रिलिफ पाउँछु भनेर चाहिँ उहाँहरूले एकचोटि तान्नुहुन्छ होइन, एकचोटि त्यसको प्रयोग गर्नुहुन्छ हो। त्यसले गर्दाखेरि उहाँलाई केही समयको लागि चाहिँ एकदम आनन्द महसुस हुन्छ र यसको सेवनले चाहिँ मैले सम्पूर्ण समस्या, मेरो सम्पूर्ण चाहिँ पीडा भुलाउन सक्छु भनेर चाहिँ उहाँहरूले त्यसको प्रयोग लगातार रूपमा चाहिँ दिनानुदिन चाहिँ उहाँहरूले प्रयोग गर्दै जानुहुन्छ र पछि उहाँहरूलाई थाहा हुँदैन कि त्यसले चाहिँ बिस्तारै चाहिँ उहाँहरूको मानसिक दिमाग लगायत उहाँको बडीलाई पनि चाहिँ क्याप्चर गरिरहेको हुन्छ। यो उहाँहरूलाई थाहा हुँदैन। त्यसैले भोलि गएर चाहिँ उहाँहरूले चाहिँ त्यो ड्रग्सले चाहिँ उहाँहरूलाई यति साह्रो चाहिँ आफ्नो पकडमा राख्छ कि उहाँहरूले चाहँदा चाहँदै पनि त्यसबाट चाहिँ उन्मुक्ति पाउन सक्नु हुँदैन। त्यसै भएर पनि म विशेष गरी यहाँ हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत यो भिडियो मार्फत चाहिँ जसले चाहिँ मलाई हेरिराख्नु भएको छ, हाम्रो युवा, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु, यो दुर्व्यसनीमा फस्नुभन्दा अगाडि नै prevention is better than cure, समस्याको चाहिँ समाधान र सचेत हामी अगाडि नै हुनु जरुरी छ। योभन्दा पछाडि तपाईँहरूले यो कुलतमा फसिसकेपछि चाहिँ यसबाट म निस्किन्छु भनेर पनि तपाईँहरूले चाहिँ त्यसबाट निस्किन सक्नु हुँदैन। त्यही भएर पनि अगाडि नै तपाईँहरू सचेत हुनुहोस्। भोलि गएर फसिसकेपछि पनि सुधार केन्द्रमा बसेर होइन, मेडिसिनहरू विभिन्न हस्पिटलहरू छ, त्यसबाट मैले चाहिँ मेडिसिनहरू लिएर मेरो ट्रिटमेन्टबाट चाहिँ म यसबाट चाहिँ छुटकारा पाउन सक्छु भनेर कदापि नसोच्नु होला। एकचोटि तपाईँहरूलाई चाहिँ यो ड्रग्सले चाहिँ आफ्नो कन्ट्रोलमा राखिसकेपछि चाहिँ तपाईँहरू यसबाट छुटकारा पाउनु एकदमै मुस्किल हुन्छ होइन। त्यही भएर पनि अगाडि नै हामी सचेत हुनुपर्छ। यसले के गर्छ, यसको सेवनले हामीलाई भोलि गएर कस्तो रूपमा चाहिँ असर पुर्याउँछ त्यो पनि एकदमै जान्नु जरुरी छ। र जति पनि यस दुर्व्यसनीमा फस्नुभएको छ उहाँहरूलाई पनि हरेस नखानुहोस्, किनभनेदेखि तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो दुर्व्यसनीबाट चाहिँ मुक्त हुनुको लागि विभिन्न सुधार केन्द्रहरू पनि छ र आफूले आफूलाई पोजिटिभ राख्नुभयो भने पनि यो दुर्व्यसनीबाट चाहिँ तपाईँहरू एक दिन चाहिँ मुक्त हुनुहुनेछ। र भन्न चाहन्छु अगाडि नै सतर्क रूपमा चाहिँ तपाईँहरूले चाहिँ यो विषयमा, ड्रग्सको विषयमा, लागु औषधको विषयमा गम्भीर भएर चाहिँ सोचेर चाहिँ अगाडि आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित पार्नुहोला। र जति पनि अहिले हामी निरन्तर रूपमा यो लागु औषध दुर्व्यसनीको उन्मूल पार्ने धरानबाट चाहिँ एकदमै जिरो, लागु औषध चाहिँ जिरो, एकदमै जिरो बनाउने हामी यो अभियानमा निरन्तर जुटिरहेका छौँ। त्यसै भएर यो अभियान चाहिँ यहाँहरूले सोच्नुहुन्छ होला, देख्नुहुन्छ होला, कतिपयले चाहिँ यसलाई इजिली लिनुभएको छ, इजिली लिनुभएको होला। तर म भन्न चाहन्छु जति यो अभियानले चाहिँ मान्छेलाई सचेत पुर्याउने काम गर्छ र त्यो दुर्व्यसनीमा फस्नुभन्दा अगाडि नै चाहिँ मान्छेलाई, युवाहरूलाई चाहिँ हामी केही हदसम्म चाहिँ यसमा सतर्क गराउन सक्छौँ। किनभनेदेखि कतिपय हाम्रो युवा, हाम्रो भाइ बहिनीहरूलाई त थाहा छैन क्या, यो दुर्व्यसनीमा फसेर यो दुर्व्यसनीले चाहिँ के गर्छ भनेर उहाँहरूलाई जानकारी छैन। यस विषयमा पनि यो सचेतना भेलाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। किनभनेदेखि सचेतनाको कमीले नै आज हाम्रो युवा जनशक्ति, युवा जमातहरू चाहिँ यसमा दिनै दिन फसेको देखिन्छ। मेडिसिनहरू छ, हस्पिटलहरू छ, ट्रिटमेन्ट छ, सुधार केन्द्र छ भन्दा पनि कतिजनाले चाहिँ आज यो लागु औषध विरुद्ध चाहिँ सचेतना फैलाउनु भयो, त्यो पनि म भन्न चाहन्छु होइन। त्यसैले जुन हाम्रो आदरणीय नगर प्रमुखले चाहिँ यो एउटा अति नै महत्त्वपूर्ण अभियान चलाउनु भएको छ, उहाँलाई म मनैदेखि फेरि एकपल्ट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र जति पनि धरानमा उपस्थित हुनुभएका धरानका हाम्रा आम नागरिकहरू हुनुहुन्छ, हाम्रो स्थानीयहरू हुनुहुन्छ, सम्पूर्णले चाहिँ यस अभियानमा जुटेर चाहिँ आफ्नो समर्थन जनाइदिनु होला भनेर पनि भन्न चाहन्छु। र यति भन्दै यहाँ मेरो केही भनाइहरू राख्न दिनुभएकोमा हाम्रो कार्यक्रम सञ्चालिका दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद बहिनी। हाम्रो सामाजिक अभियन्तामा निकै सक्रिय हुनुहुन्छ मुना राई र उहाँहरूले आफ्नो लागु औषध, लागु पदार्थ सेवन गर्दा अब के त्यसले के गर्छ सबै कुरा आफ्नो भनाइ राखेर गइसक्नुभयो। र यसै गरी अब हाम्रो चाहिँ आज हाम्रो कविता लिएर चाहिँ हाम्रो यहाँ हाम्रो सामाजिक अभियन्ता विभिन्न सङ्घ संस्थामा पनि सक्रिय हुनुहुन्छ हाम्रो ह्यान्सेन याखाज्यू, उहाँलाई पनि यहाँ स्वागत गर्न चाहे।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका फर्स्ट लेडी निर्मला म्यामज्यू, होप धरानका अध्यक्ष निश्चल पलिखे सर ज्यू, सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यहाँ हाम्रो पार्कमा आज घुम्न आउनुभएको त्यहाँ दाजुभाइ दिदीबहिनी लगायत मिडिया मार्फत हामीलाई हेर्नुभएको सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवायो र ह्याप्पी भ्यालेन्टाइन डे पनि भन्छु। राम्रो कुराको अनुसरण गर्नुपर्छ भन्नुहुन्छ, प्रेम आफैमा नराम्रो कुरा होइन। र म कविता सधैँ लागु औषध सम्बन्धी नै भन्ने गर्छु, आज पनि त्यो पनि भन्छु। र त्योभन्दा अगाडि चाहिँ योभन्दा अगाडि जुन कार्यक्रम सम्पन्न भइसकेको छ हाम्रो रोज गार्डनको प्रथम वार्षिकोत्सव, त्यसमा म अलि ढिलो उपस्थिति भएकोले गर्दा त्यहाँ भन्न भनेर रेडी गरेको कविता अहिले वाचन गर्छु। र कविता वाचन गर्नुभन्दा अगाडि वार्षिकोत्सवको सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु, तपाईँहरूलाई बधाई दिन्छु। र कविता चाहिँ आज चाहिँ दिदीबहिनीहरूलाई नै डेडिकेटेड गरेको छु, अलि ध्यान दिएर सुन्नुहोला। राम्रोसँग बुझ्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ दिदी बहिनीहरूले, हुन्छ भनी एकतामा बल। राम्रोसँग बुझ्नु भएको छ दिदी बहिनीहरूले, हुन्छ भनी एकतामा बल। जालजेल गर्न जान्नुहुन्न, न त गर्न जान्नुहुन्छ छल। बिहान उठी सकी आफ्नो घर धन्दा, बिहान उठी सकी आफ्नो घर धन्दा, लाग्नुहुन्छ श्रमदानमा मोबाइल चलाइराख्नु भन्दा। थोपा थोपा मिली नदी बन्छ, थोपा थोपा मिली नदी बन्छ, नदी मिली सागर। थोपा थोपा मिली नदी बन्छ, नदी मिली सागर। अचम्मैको छ भन्नुपर्दा दिदी बहिनीहरूको साहस र जागर। प्रमाणित नै गरिसक्नुभयो, तपाईँहरूलाई फेरि पनि बधाई। प्रमाणित नै गरिसक्नुभयो दिदी बहिनी, छैनन् अब केही मानी कमी। प्रमाणित नै गरिसक्नुभयो दिदी बहिनी, छैनन् अब केही मानी कमी। रोज गार्डन मात्र होइन, हरेक क्षेत्रमा दिदी बहिनी सक्रिय छन् भनी। सलाम छ, सलाम छ यस्ता हिम्मतिला अनि जाँगरिला दिदी बहिनीहरूलाई। तपाईँहरू सबैलाई फेरि पनि मेरो एकदम सलाम, नमस्कार। सलाम छ यस्ता हिम्मतिला अनि जाँगरिला दिदी बहिनीहरूलाई। सलाम छ यस्तो हिम्मत र जाँगर दिलाइदिनु हुने हाम्रो मेयरज्यूलाई। धन्यवाद। जय धरान। अब चाहिँ लागु औषधको यो पुरानै कविता हो, त्यही भए पनि रिपिट गर्न चाहन्छु आजको कार्यक्रममा। जिउँदै जलेर के जिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नसा व्यर्थैमा के पिउनु। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु, जसले जे गर्यो त्यस्तै लाग्ने बानी, जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्छ हानि। अरूसँग घृणित बन्न, अरूसँग घृणित बन्न मानिसहरू आखिर नशा किन खान्छन्? नशा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्। अरूसँग घृणित बन्न मानिसहरू आखिर नशा किन खान्छन्? नशा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्। आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषधको प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। परिवार र समाजमा इज्जतिलो बन्न, परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न। बरु आऊ हामी सँगै श्रमदान गर्न, बरु आऊ हामी सँगै श्रमदान गर्न। श्रमदानले नै बुझाउँछ देश विकासको मर्म। जिउँदै जलेर के जिउनु, आफैलाई सिध्याउने नशा के पिउनु। धन्यवाद।
धन्यवाद छ हाम्रो हेन्सन याकाज्यूलाई, उहाँले आफ्नो कविता राखेर गइसक्नु भएको छ। कविता पनि दुईटा लिएर आउनुभएको रहेछ, खुसी लाग्यो। हाम्रो दिदीबहिनीलाई पनि एकदम दिदीबहिनीको बारेमा पनि भनिदिनु भयो है, अरू त सधैँ भनि नै रहनु भएको छ। अनि यसै गरी हाम्रो एकजना भाइ हुनुहुन्छ, अब यहाँ अभियन्ता भाइ नै हुनुहुन्छ, शारीरिक रूपले पनि अलिक अशक्त हुनुहुन्छ होइन। अनि उहाँ भाइले पनि आफ्नो एउटा कविता लिएर आउनुभएको छ। अनि हाम्रो प्रशान्त राई भाइ, उहाँलाई पनि म यो माइक चाहिँ दिन चाहन्छु।
हुन्छ, कार्यक्रम सञ्चालक दिदीलाई मुरी मुरी धन्यवाद। सर्वप्रथम नगर प्रमुख श्री हर्कराज साम्पाङ राई निर्मला लिम्बू उहाँलाई धेरै धेरै धन्यवाद। फागुन 2 गते ह्याप्पी भ्यालेन्टाइन डे भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ प्रेम दिवस। कलाकारहरू मरेर गए यस्तै भएर कला बाँचिरहन्छ। खोला त खोला हो बगिरहन्छ, खोला त खोला हो बगिरहन्छ। कलाकार मरेर गए पनि कला बाँचिरहन्छ। कलाकार मरेर गए, कलाकार मरेर गए, कला बाँचिरहन्छ। हस्त, धन्यवाद। जय श्रमदान, जय धरान।
धन्यवाद छ हाम्रो प्रशान्त भाइलाई। उहाँ अब सबैले देखिसक्नुभयो है, त्यसरी शारीरिक रूपले अशक्त भए पनि उहाँभित्र कत्रो आफ्नो धरानको लागि धेरै छ। र यसै गरी हाम्रो धरान 5 निवासी टिकाराम सुब्बाबाट चाहिँ आफ्नो कविता, केही कविता भनिदिनु हुन चाहिँ यहाँ हामी बोलाउँदैछौँ। उहाँ पनि सामाजिक अभियन्ता लगायत श्रमदाता पनि हुनुहुन्छ।
धन्यवाद सञ्चालिका बहिनीलाई। र यहाँ उपस्थित रहनुभएका धरान उपनगरपालिका उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू र हाम्रा पत्रकारज्यूहरू र यहाँ उपस्थित रहनुभएका स्वतन्त्र दिदीबहिनीहरू र हाम्रा यस कार्यक्रमलाई मध्यनजर गर्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। र म आज यहाँहरूको माझ एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक चाहिँ आमा छ। मैले आमालाई नै अलिकति भूमिका बाँध्न पुगेको छु र आमा शीर्षक लिएर आज म यहाँहरूको माझ एउटा कविता भन्न चाहन्छु।
सबैले सुन्नु है, सबैले सुन्नु है, सबैले सुन्नु है, ध्यान दिनु है, प्रश्न आउँछ भरे जाँचमा।
आमा, अन्धकारको सञ्जाललाई त्यागिदेऊ, अन्धकारको सञ्जाललाई त्यागिदेऊ, नशामा छैन जीवन, फेरि एकपल्ट सुध्रिदेऊ। गोटी गोटीको नशामा अवश्य हुन्छ जीवनको छुट्टी, गोटी गोटीको नशामा अवश्य हुन्छ जीवनको छुट्टी, बाँच्ने कुनै एउटा उपाय खोज। ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ, ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ, एउटी आमाको सपना सबै भत्ताभुङ्ग भएर टुटेछ। सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। बिचरा टोलाएर बसेकी थिइन् कौसीमा, ममताले भरिएको छाती चसक्क दुखेको थियो। आँखाभरि आँसु हजारौं जिम्मेवारी, आँखाभरि आँसु हजारौं जिम्मेवारी, उनको कोही थिएन, अब एक्लो जस्तै भयो जिन्दगानी। छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, मरेको छोरोलाई छातीमा टाँसेर डाको छोडेर रोइन् उनी। उनको क्रन्दनमा दुखाइको आवाज थियो, उनको क्रन्दनमा दुखाइको आवाज थियो। एउटै सन्तान कुलत र कुसङ्गतले डुबाइदियो। छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने, छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने? लग एउटा युवाको ज्यान, अब कसले यो नशालाई छेक्ने? नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट, नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट। तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला, तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला। एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ, एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ। त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ, त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ। धन्यवाद।
धन्यवाद छ हाम्रो टिकाराम सुब्बाज्यूलाई, उहाँले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। र आज हामी एसडिबी रोज गार्डनको प्रथम वार्षिक उत्सव पनि यही एसएनएस चौतारामा मनाइसकेको छौँ र 142औँ लागु औषध विरुद्धको सचेतना कार्यक्रम श्रम संस्कृति पार्कको यही एसएनएस चौतारामै हामीले आजको कार्यक्रम चाहिँ समापन पनि गर्न गइरहेको छौँ। र आजको कार्यक्रमलाई समापन गरिदिन हुनको लागि चाहिँ धरानका नगर प्रमुख ज्यूलाई चाहिँ म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
ल्याउनु कति बोल्नु नबोलौँ पनि लाटा रहेछ भन्छ होला भन्ने डर, बोलौँ भने पनि कति बोल्नु। उता मासतिर भएको के अरे बस्नेहरूले पनि सुन्नु है 2 मिनट जति ल, सबैले 2 मिनट चाहिँ खास खास कुसकुस नगर्नु होला, 2 मिनट 2 मिनट भन्छु, त्यसमा 0 थपिन सक्छ, 20 हुन सक्छ। धन्यवाद छ। आज चाहिँ नि 142औं हप्ताको हाम्रो सुधार बारको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम भइरहेको छ। यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला एउटा अब कविता आयो मेरो पनि, एउटा सानो कविता जस्तो जस्तोबाट सुरु गर्नु पर्यो। यी हातहरू है, मेरा यी हातहरू, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन यी मेरा हातले सधैँ निर्माण गर्न खोज्छ। हातका रेखाहरूमा होइन पसिनाको फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउने मात्रै काम गर्छ, बिगार्ने काम गर्दैन। यी मेरा हातहरू चोर्न तोड्न र फोड्न, चोर्न तोड्न र फोर्न जानेको छैन यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोका पनि फुट्छ यी हातहरू। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, आखिर किन, के चाहेको छ यी मेरा साना हातहरूले? कहिले पहाड फोडौँ भन्छ त यी हातहरू, कहिले हिमाल बोकौँ भन्छ यी हातहरू, कहिले बाँझो खेत डङ्की डङ खनौँ भन्छ यी हात, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जहिले जति भन्दा पनि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छन् यी मेरा हात? अरूको आशा नहेर्ने यी हातहरूको बारे जति लेख्दा पनि कमै हुने अचम्मका छन् यी हात, यी मेरा साना साना हात, यी मेरा साना साना हात। है, यो चाहिँ त्यो हातको एउटा फोटो थियो, त्यो फोटो देखेर चाहिँ ठ्याक्कैसँगले अस्ति भर्खर फुर्सद निकालेर लेखेको, चिया खाँदै खाँदै, कविता होइन यो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना त्यस्तै खालको हातका धनी छौँ, सानसाना हातहरूले ठुल्ठुला कामहरू गर्छौँ। यता भरि तपाईँको छैन थुप्रै थुप्रै हामीले ढुङ्गा सुङ्गाहरू पनि बोकेका छौँ, थुप्रै काम गरेका छौँ। इनफ्याक्ट त्यो पुलको पनि क्रेन बिना हातैले तपाईँको चाहिँ त्यहाँनिर 20-25 जना युवाहरूले लगाएको छक्क पर्नु छ, छक्कै पर्नु छ, त्यो सबै बोकेर लिएको, यहाँ क्रेन आएन। त्यस्तो हात है, त्यस्तो हातका धनी हामी। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना हामीले फैलाइरहेका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रैले सहयोग गरिराख्नु भएको छ। विशेष गरी म आज हाम्रो हेन्सन याखाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्येक हप्ता जसो, अब कहिले कहिले त भ्याउनुहुन्न, मान्छे हो होइन, विभिन्न काम समस्या हुन्छ, दुख बिराम हुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ उहाँको छुटेको छ, नत्र प्रत्येक हप्ता जसो उहाँ आएर चाहिँ हामीलाई कविताहरू सुनाएर होइन हामीलाई साथ सहयोग दिइराख्नु भएको छ, सचेतना फैलाइराख्नु भएको छ। हाम्रो हेन्सन याखाजीको लागि जोरदार ताली बजाउँ एकचोटि है। उहाँ अत्यन्तै सक्रिय रूपमा यो अभियान लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा लाग्नु भएको छ। त्यसै गरी हामीसँग छैन एउटा कविता सुनाउनु हुने सरको नाम मैले अलिकति टिकाराम लिम्बू सर, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँ पनि थुप्रै राम्रा राम्रा जोसिला होइन छन्द मिलेका कविताहरू सुनाउनुहुन्छ र चाहिँ नि हाम्रा युवाहरूलाई बचाउनका लागि सधैँभरि कलम चलाइराख्नुहुने हाम्रा चाहिँ नि उहाँ टिकाराम सरलाई पनि धन्यवाद दिन चाहन्छु म। हाम्रो प्रशान्त भाइ, उहाँ त्यति राम्रो बोल्न सक्नुहुन्न तर भावनाको धनी मान्छे, उहाँले अत्यन्तै धेरै राम्रा राम्रा कविताहरू लेख्नुहुन्छ। सानो भाइ भान्जा, उहाँलाई पनि ताली बजाएर प्रोत्साहन गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। र यसरी हामीले चाहिँ नि अब यो कार्यक्रमहरू थुप्रै गरिरहेका छौँ। अब बोलौँ भने रातभरि दिनभरि बोल्दा पनि कुरा सकिँदैन, धेर नबोलौँ होइन। लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा पनि हामी सधैँभरि जागिरहौँ, लागिरहौँ। कुनै पनि काम एकछिन गर्नका लागि सजिलो छ, एकछिन लहरले रहरले पनि गरिन्छ होइन, जेले पनि गरिन्छ, तर डटिरहन, खटिरहन होइन, कटिबद्ध भएर लागिरहन गाह्रो छ। 142 हप्ता भनेको चान्सु नै होइन, त्यो अत्यन्तै लामो समय हो। 142 हप्तासम्म हामी चाहिँ यसरी उभिराखेका छौँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक तपाईँको पर्चाहरू बोकेर त्यो सन्देशका साथ हामी उभिरहेका छौँ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ, लागु औषध दुर्व्यसनमा नफसौँ है। गाँजा गोटी यो के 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 केहरू नखाउँ, त्यो खाएर केही हुँदैन। मैले बारम्बार भनेको छु, मातेपछि रिङ्गटै चल्ने हो, रिङ्गटै चलाउने हो भने बरु यसरी फन फनी फन फनी घुम्नु, 50-60 फनको घुम्दा रिङ्गटा चलिहाल्छ, बङ्गै लड्नु, उल्टी गर्नु, घर जानु होइन, पैसा पनि जोगिने, नसा पनि भइहाल्ने होइन। विभिन्न तरकिब अपनाउनु पर्छ क्या हिजोआज त होइन। मात्नै मन परेको रहेछ नि त, मात्नु भने त रिङ्गटा चल्नु नै होला है, तर त्यो खानु हुँदैन भन्न चाहन्छु म सबैलाई, त्यो भन्न चाहन्छु। हामीले अत्यन्तै धेरै काम गरिरहेका छौँ। दिदीबहिनीलाई म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि तपाईँहरूले साँच्चै नै सङ्गठित भएर काम गरिराख्नु भएको छ। यो समूह अझै फैलिँदै जाओस्, मेरो कामना, तपाईँहरूको समूह अझै फैलिँदै फैलिँदै जाओस् होइन। फुटेर होइन, जुटेर लाग्नुपर्छ है। फुट्ने बहाना खोज्नु हुँदैन, जुट्ने बहाना खोज्नुपर्छ। हामी एकले अर्काको चाहिँ नि होइन घर, एकले अर्काको व्यक्तिगत सम्बन्धतिर चाहिँ नि हामीले चियो चर्चा गर्नु हुँदैन, मैले भन्दैछु। हामी जहिले पनि यो सामाजिक उद्देश्य, देशको लागि काम गर्ने, श्रम गर्ने भन्ने कुरामा चाहिँ हामी जुटिरहनुपर्छ, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू सबैजना एक हुनुभयो भने मात्रै होइन, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? अब जस्तै यो कलम छ नि, यो कलम मैले उचाल्नका लागि तिनवटा औँला चाहिन्छ, एउटा मात्रै औँलाले हुँदैन, यहाँ हुँदैन। एउटा औँलाले यो कलम पनि उठाउन सक्दैन, यसै केही पनि लेख्दैन। त्यसले गर्दाखेरि एउटा कलमबाट क लेख्नका लागि, एबिसिडीले क ख ग लेख्नका लागि सम्म त तिनवटा औँला चाहिन्छ भने त्यहीँबाट हामीले बुझ्नुपर्छ कि हामीले देशको लागि केही गर्नुपर्छ भने हामीले एकअर्काको खाँचो छ, साथीको खाँचो पर्छ, हामी एकअर्काको साथ बिना, सहकार्य बिना काम गर्न सक्दैनौँ। त्यो सत्यता हामीले जहिले पनि सम्झिरहनुपर्छ। र तपाईँहरू जस्तो अत्यन्तै राम्रा मान्छेहरू, होइन, मेहनती मान्छे, समाजसेवाको भावले भरिएको मान्छे, केही गरौँ भन्ने, योगदान पुऱ्याउँ भन्ने मान्छे, आफ्नो व्यक्तिगत स्वार्थभन्दा सामाजिक हित ठुलो हो भनेर बुझेका मान्छेहरूसँग भेट्न पाउनु मेरो पनि सौभाग्यको कुरो हो। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरूलाई देख्ने बित्तिकै, स्वतन्त्र दिदीबहिनी भन्ने बित्तिकै, यो पोसाक देख्ने बित्तिकै चेतनाको सम्झना आओस्, श्रमको सम्झना आओस्, है, सुधारको सम्झना आओस्, एउटा आशाको तपाईँको चाहिँ नि, होइन, एउटा विश्वासको वातावरण मान्छेले चाहिँ नि फिल गरोस् त्यो परिवेशमा। त्यस्तो खालको चाहिँ नि सन्देश तपाईँहरूले प्रवाह गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै कुराहरू हामी चाहिँ नि गरिरहेका छौँ। ती सबै कुराहरू सम्भव तब हुन्छ जब हामी एकजुट भएर लाग्छौँ। एकजुट भएर लाग्नुपर्छ। यो अवसरहरू यस्ता अवसरहरूमा मात्रै आउने होइन। विभिन्न त्यो स्वस्तिका चोकमा काम गर्दै हुनुहुन्छ, त्यहाँ पनि सबैजना आइदिनुहोस्, एकछिन भए पनि आइदिनुहोस्, काम गर्नुहोस् है। त्यसले तपाईँहरूको एकताको सन्देश दिन्छ, त्यसले तपाईँको कामको सहजता हुन्छ, त्यसले गर्दा तपाईँहरूको काम छिटो छरितो र तपाईँको चाहिँ नि, होइन, सफल तरिकाले सम्पन्न हुने हुन्छ। यी सबै कुराहरू हामीले गरिरहेकै छौँ, मैले भनिराख्नु पर्दैन, तैपनि चाहिँ नि, होइन, मैले यसो चाहिँ नि स्मरण गराएँ आज। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ मैले अन्त्यमा, होइन, जहिले पनि क्यामेराको पछाडि बसेर अरूलाई क्यामेराको फ्रेमभित्र खिचिरहनु हुने तपाईँहरू पनि अत्यन्तै महत्त्वपूर्ण पात्र हुनुहुन्छ हाम्रो यो सम्पूर्ण अभियानको। हामी सबै मिलेर चाहिँ नि गरिरहेका छौँ, हामी सबै मिलेर चेतना छरिरहेका छौँ, प्रकाश छरिरहेका छौँ है। अँध्यारो समाज, अँध्यारो संसारमा उज्यालो छर्ने एउटा चाहिँ काम पत्रकार साथीहरूले गरिदिइराख्नु भएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब सबै कुरा आज निकै लामो समय यहाँदेखि बसिरहेका छौँ, हामी करिब 2 बजीदेखि बसिरहेका छौँ। अब अहिलेलाई हामी यति भनौँ र भोलि हाम्रो श्रमबार छ, सबैले समय निकालौँ अलिअलि, सबैले अलिअलि काम गरेर धेरै काम हुन्छ। एकजनाले मरिमरि 1000 केजीको भारी बोक्नुभन्दा, होइन, 1000जनाले एक एक केजीको भारी बोक्नु सजिलो हुन्छ, छरितो हुन्छ, छिटो हुन्छ र त्यसले चाहिँ एउटा समाजको पनि, होइन, निर्माण गर्न सक्छ। यति भन्न चाहन्छु। घुम्न आउनुहुने सबै पर्यटकहरूलाई पनि हार्दिक स्वागत छ धरानमा, यति भन्न चाहन्छु। र आजको लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियान अन्तर्गतको यो चाहिँ नि नो ड्रग्स स्ट्यान्ड अप कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सबैको, जय होस्, धन्यवाद।